यहाँ यसो लेखिएको छ, उहाँ नासरतमा आउनुभयो जहाँ उहाँ हुर्कनु भएको थियो। याद गर्नुहोस् है, उहाँ नासरतमा आउनुभयो जहाँ उहाँ हुर्किनु भएको थियो। उहाँ आफ्नो बानी अनुसार सभा दिनमा सभाघरमा जानुभयो। यीशु ख्रीष्टको पनि एउटा बानी थियो, उहाँ सधैँ मण्डलीमा अथवा त्यो बेलामा सभाघर भन्थ्यो, जानुहुन्थ्यो र पढ्नलाई खडा हुनुभयो। उहाँलाई यशैया अगमवक्ताको पुस्तक दियो। उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरा लेखिएको खण्ड निकाल्नुभयो। परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निमित्त उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई छुटकारा गर्न र परमप्रभुका खुसीको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। 20 पदमा यसो भन्छ, उहाँले पुस्तक बन्द गर्नुभयो र एकजना सेवकलाई दिएर उहाँ बस्नुभयो। सभाघरमा भएकाहरू सबैको नजर उहाँमाथि पर्यो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ। सबैले उहाँको सराहना गरे र उहाँको मुखबाट निस्केको कृपापूर्ण वचनमा छक्क परे र तिनीहरूले भने, यिनी योसेफका छोरा होइनन् र? उहाँले तिनीहरूलाई भन्नुभयो, निसन्देह तिमीहरूले मलाई यो उखान भन्नेछौ, ए वैद्य आफूलाई निको पार, कफरनहुममा तिमीले जे जति गर्यौ भनी हामीले सुनेका थियौ, ती यहाँ आफ्नो सहरमा पनि गर। अनि उहाँले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कुनै पनि अगमवक्तालाई उनको आफ्नो स्थानमा स्वागत हुँदैन, आदर हुँदैन। तर वास्तवमा म तिमीलाई भन्दछु, इजरायलमा एलियाको समयमा धेरै विधवाहरू थिए। त्यस बेला जब 3.5 वर्ष पानी रोकियो, यहाँसम्म कि सारा देशभरि ठुलो अनिकार परेको थियो, तर एलिया सिदोन देशको सारपातमा भएकी एउटी विधवा कहाँ मात्र पठाइए, अरू कसै कहाँ पठाएनन्। एलिसा अगमवक्ताको बेलामा इजरायलमा धेरै कुष्ठरोगीहरू भए तापनि सिरियाली नामान मात्रै निको पारिए, अरू कोही निको पारिएनन्। यी कुरा सुनेर सभाघरमा भएका सबैजना रिसले चुर भए। भन्नुहोस् त, यी कुरा सुनेर सभाघरमा भएका सबैजना रिसले चुर भए। यहाँ हेर्नुहोस् है, परमेश्वरले हामीलाई आशिष दिनु चाहना गर्नुहुन्छ, तर यो आशिष नि धेरैपल्ट नि धेरैवटा कुराभित्र उहाँले लुकाइदिनु भएको हुन्छ। एउटा चाहिँ नि स्थान हो। प्रभु यीशु ख्रीष्टलाई उहाँ हुर्किएको ठाउँ नाम के थियो? नासरत थियो। त्यहाँ आदर भएन, त्यहाँ आश्चर्यकर्म पनि भएन। तपाईँले बाइबल हेर्नु होला, किनकि त्यो ठाउँको मान्छेहरूले नि यीशु ख्रीष्ट भित्र भएको त्यो अभिषेकलाई होइन क्या, शरीरद्वारा गइहाल्थ्यो क्या, ए योसेफको छोरा त हो, यो राजको बुवा हामी चिन्दैनौँ, यो पर्मिलालाई हामी चिन्दैनौँ र के विशाललाई हामी चिन्दैनौँ, के टिकालाई हामी चिन्दैनौँ। हेर्नुहोस् है, कतिवटा ठाउँमा नि तपाईँ भित्र अभिषेक हुँदा हुँदै पनि नि त्यो ठाउँको त्यो इन्भाइरोमेन्टले तपाईँको त्यो अभिषेकलाई कदरै गर्दैन। त्यस्तो ठाउँमा नि तपाईँ कहिले पनि वृद्धि हुनुहुन्न। त्यस्तो ठाउँमा तपाईँ कहिले पनि फ्रुटफुल, तपाईँ कहिले पनि मल्टिप्लाई हुन सक्नुहुन्न। यीशु पनि सक्नु भएन। तर अब तपाईँले हेर्नु होला, 4 अध्यायकै 31 पददेखि मिठो कुरा भन्छ, उहाँ गालिलको एउटा सहर कफरनहुममा झर्नुभयो। भन्नुहोस् त, गालिलको एउटा सहर कफरनहुममा झर्नुभयो। अब म बोल्छु है, सभा दिनमा उहाँले तिनीहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। तिनीहरू उहाँको शिक्षामा छक्क परे, किनकि उहाँको वचन अधिकारपूर्ण थियो। भन्नुहोस् त, छक्क परे, आश्चर्य भए। अघि छक्क पर्यो, अघि त रिसले चुर भयो। हेर्नुहोस् त, एउटै यीशु प्रभु, एउटै काम, एउटै प्रचार, एउटै अभिषेक, एउटा स्थानको मान्छेले रेस्पेक्ट गरेन, आदर गरेन, त्यहाँ काम पनि भएन। अर्को स्थानको मान्छेले रेस्पेक्ट गर्यो, आदर गर्यो, त्यहाँनिर काम भयो। हालेलुया, हालेलुया। त्यही भएर यीशु ख्रीष्टको जीवनमा पनि नि शक्तिशाली काम चाहिँ नि प्राय नासरतमा भएन, बरु कफरनहुममा भएको छ। हालेलुया। त्यही भएर धेरैपल्ट नि हामीले एउटा कुरा बुझ्नुपर्छ है, परमेश्वरले तोकिदिनु भएको स्थान। हालेलुया। मेरो घर त इटरी हो त नि, तर म बिर्तामोडमा आएँ। यहाँ आएर म फ्रुटफुल भएको हो, म यहाँ आएर वृद्धि भएको। म पहिला यहाँ आएको अनि पछि मात्रै मेरो चर्च धरानमा भएको। मेरो जन्मस्थान, मेरो बायोलोजिकल, मेरो बर्थ प्लेस त इटौरी हो नि। यो बिर्तामोड मेरो लागि नयाँ ठाउँ थियो। अहिले पनि प्रायः नयाँ छ, किनकि म आउँछु गइ त हाल्छु। मलाई अहिले कतिको ठाउँ थाहा छैन। तर हेर्नुहोस् त, परमेश्वरले मेरो लागि राखिदिएको स्थान के रहेछ त? बिर्तामोड। तर यदि म बिर्तामोडमा नआएको थिएँ भने म यहाँ पुग्दिनँ थिएँ। मैले परमेश्वरले भनेको थिएँ भने होइन, म त यहाँ जन्मेको, यहीँ पनि चर्च छ, यहीँ पनि त मण्डली छ, के यहाँ सेवकाई गर्दा हुँदैन? परमेश्वरले मेरो लागि राखिदिनु भएको स्थान चाहिँ बिर्तामोड थियो, धरान थियो। नासरतमा यीशुको आदर भएन, नासरतमा यीशुको शक्तिशाली सेवकै भएन, किनकि जुन ठाउँमा आदर छैन, जुन ठाउँमा रेस्पेक्ट छैन, त्यहाँ काम हुँदैन। तर कफरनहुममा भयो। अब अर्को हेर्नुहोस् है, म त मैले के भन्नु खोजेको भने नि, यीशु ख्रिस्टको सेवकाई नि नासरतमा भन्दा पनि बरु कफरनहुममा फिजिएको छ। तपाईँले मुनि पढ्दै पढ्दै जानुहोस् न, उहाँको कृति फैलियो भनेको छ, उहाँ त्यो ठाउँमा प्रख्यात हुनुभयो भनेको छ, उहाँलाई त्यो ठाउँमा मानिसहरूले मन पराइदिए। आमेन। हामी हेर्नेछौँ book of Genesis chapter 39 verse 1। उत्पत्ति 39 को 1 अध्यायमा यसो भन्छ, अब योसेफ मिश्रमा लगे। भन्नुहोस् त, मिश्रमा लगे। कहाँ लगिए? मिश्रमा लगिए। पहिला कहाँको थियो हजुर? पहिला कहाँको थियो? अब योसेफ नि मिश्रमा लगिए। योसेफको लागि परमेश्वरले राखिदिनु भएको आशिष वास्तवमा नि कनानमा थिएन त, मिश्रमा थियो। अनि यो योसेफ नि मिश्रमा पुग्नै पर्थ्यो, भले ऊ त्यो ठाउँमा कैदीको रूपमा पुगेको, विद्वान भएर पुगेको होइन नि, कैदीको रूपमा पुगेको। हालेलुया। तर जसै योसेफलाई परमेश्वरले मिश्रमा मुभ गर्नुभयो नि, उसको जीवन नि अलि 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 गर्दै अन्तिममा धेरै पो राम्रो भयो त। हालेलुया। एउटा कैदीको रूपमा गयो, एउटा प्रिजनरको रूपमा गयो, त्यो देशको शासक भयो, त्यो देशको अधिकार भयो। पास्टर म के भन्नु खोज्नु भएको? परमेश्वरले योसेफको लागि राखिदिनु भएको आशिष चाहिँ नि कनानमा थिएन, मिश्रमा थियो। अनि ऊ त्यो मिश्रमा पुग्नै पर्यो। हालेलुया। हामी हेर्नेछौँ रुथको किताब 1 अध्यायको 16 पद। रुथको पुस्तक 1 अध्यायको 16 पदमा यसो लेखिएको छ, रुथले जवाब दिइन्, मलाई फर्केर जानु र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यही नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन्, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी थिइन्। सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही भएनन्। हालेलुया। अनि ती दुवैजना हिँडे र बेथलेहेममा आइपुगे। आमेन। रुथको आशिष नि मोआबमा थिएन, रुथको आशिष मोआबमा थिएन, रुथको आशिष कहाँमा थियो? बेथलेहेममा थियो। अर्को शब्दमा रुथको आशिष नि यरूशलेममा थियो। हालेलुया। धेरैपल्ट परमेश्वरले ठाउँ चेन्ज गर्नुहुन्छ, धेरैपल्ट परमेश्वरले नि लोकेसन चेन्ज गर्नुहुन्छ। मान्छेले किन बसाइ सरेको भन्नुहोस् त? वाइ किन मान्छेले बसाइ सर्छ? अलिकति भए पनि राम्रो होला कि भनेर होइन। नेचुरलमा यस्तो हुन्छ नि, आत्मिकमा पनि त्यस्तै हो। धेरैपल्ट परमेश्वरले नि आत्मामा नि बसाइ सारिदिनुहुन्छ। को कोले बुझ्दैन, कतिले बुझ्नै भएन। धेरैपल्ट परमेश्वरले नि आत्मामा नि बसाइ सारिदिनुहुन्छ। हालेलुया। मेरो गाउँभरि मण्डली थियो त, परमेश्वरले मलाई नि धरान जा भन्नुभयो। हेर्नुहोस् त, घरकै एक पाइलामै मेरो चर्च थियो, मेरो गाउँभरि चर्च छ। परमेश्वरले मलाई के भन्नुभयो? यदि तँ आत्मामा हुर्किने हो भने तँलाई मैले राखिदिएको मिश्र देश चाहिँ अथवा यरूशलेम चाहिँ अथवा कफरनहुम चाहिँ तेरो जन्मस्थान होइन, धरान जा। हालेलुया। मान्छेले के भन्नु होला, घरकै छेउमा चर्च छ, कति नै भयङ्कर हुनु परेको, पेट्रोल खर्च किन गर्नु परेको, लै लै आऊ यसको लागि प्रार्थना गरौँ। तर हेर्नुहोस् त, परमेश्वरले नि धेरैपल्ट नि हाम्रो आत्मिक दुनियाँमा, हाम्रो आत्मिक जिन्दगीमा हलचल ल्याउनु हो भने नि परमेश्वरले हामीलाई नि अलौकिक रूपमा नि लोकेसन चेन्ज गरिदिनुहुन्छ। हालेलुया। एउटा गहिरो कुरा भनौँ, परमेश्वरले नि तपाईँको लागि राखिदिनु भएको स्पिरिचुअल लोकेसनमा तपाईँ पुग्नु भएन भने नि तपाईँ स्पिरिटमा अलमल्ल पर्नुहुन्छ। Spiritual location. Hallelujah, hallelujah, hallelujah. यो चाहिँ भनेको धेरैपल्ट परमेश्वरले हामीलाई आत्मामा हलचल गर्नु हो भने नि हाम्रो लागि राखिदिनु भएको स्पिरिचुअल एउटा लोकेसन चाहिँ हुन्छ। जब तपाईँ त्यो लोकेसनमा पुग्नुहुन्छ नि, ल एउटा कुरा लु टिका छोरी, के तपाईँले घर चाहिँ यहाँ के अरे भद्रपुरमा बनाउनुहुन्छ? एक्जाम्पलको लागि बनाउनै पर्यो भने के तपाईँले घर धरानमा बनाउनुहुन्छ? बनाउनु हुन्न नि, किनकि तपाईँको त जग्गा त सुरुङ्गामा छ नि, तपाईँ त त्यहाँ पो सुरु गर्नुहुन्छ त, किनकि तपाईँको त स्थान त्यही हो नि त। हालेलुया, हालेलुया। त्यसरी परमेश्वरले तपाईँको लागि राखिदिनु भएको स्पिरिचुअल लोकेसनमा जब तपाईँ पुग्नुहुन्छ नि, त्यहाँदेखि परमेश्वरले तपाईँको नि स्पिरिचुअल बिल्डिङ, स्पिरिचुअल घर नि बनाउनु सुरु गर्नुहुन्छ। आत्मिक कुरा कहाँ जबरजस्ती गर्नुहुन्छ हौ? धेरै विश्वासीलाई थाहै छैन नि, यता कुद्यो उता कुद्यो, हुँदैन नि। हाम्रो लागि परमेश्वरले निश्चित स्पिरिचुअल लोकेसन राखिदिनु भएको हुन्छ। हामी हेर्नेछौँ बुक अफ जेनेसिस, उत्पत्तिको किताब 12 अध्यायको 1 पदमा यसो भन्छ, परमप्रभुले अब्राहमलाई, अब्राहम होइन, अहिले अब्राहम छ, पछि अब्राहम हुन्छ, फेरि बाबुराम नभन्नु होला फेरि। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहीँ जा। लु हेर्नुहोस् त, यहाँनिर किन भन्नु भएन परमेश्वरले, ए अब्राहम ए बसिरह, तँलाई यहाँ आशिष दिन्छु भन्नु भएन परमेश्वरले। हालेलुया। भन्नुभयो परमेश्वरले। के भन्नु परमेश्वरले? तेरो देश, तेरो कुटुम्ब, तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहीँ जा। भन्नुहोस् त, जुन देश म तँलाई देखाउँछु त्यहीँ जा। फेरि जुन देश, ओ ग्लोरी, सुन्नुहोस् है, परमेश्वरले अब्राहमलाई नि तँलाई म आशिष दिन्छु यहीँ बसेर पनि भन्नु भएन, तँलाई म आशिष दिन्छु जता मलाई उतै हुत्ती पनि भन्नु भएन, एउटा स्पेसिफिक भन्नुभयो, तँलाई म जुन देशमा जा भन्छु तँ त्यही देशमा जा। यहाँ हेर्नुहोस् है, परमेश्वरले अब्राहमलाई आशिष दिने प्रतिज्ञा गर्दै गर्नु हुँदाखेरि नि एउटा स्पेसिफिक लोकेसन, एउटा राइट प्लेस, राइट स्थानको बारेमा प्रतिज्ञा गर्नुभएको थियो। यदि अब्राहम त्यही देशमा बसेको भए, यदि अब्राहम बाउकै घरमा बसेको भए, यदि अब्राहम त्यही ठाउँमा बसेको भए नि सायद त्यो आशिष उसको जीवनमा पुरा हुँदैन थियो, किनकि आशिष नि सिधै परमेश्वरले देखाउनु भएको देशमै जोडिएको थियो। म तँबाट ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। हालेलुया। भन्नुहोस् न, परमेश्वरले मलाई आशिष दिनुहुनेछ। ग्लोरी, परमेश्वरले मलाई आशिष दिनुहुनेछ। अझै चोरको स्वरले को कोलाई विश्वास छ भन्नुहोस् न, परमेश्वरले मलाई आशिष दिनुहुनेछ। धेरै मण्डलीको विश्वासीले नि परमेश्वरले रोग दिनुहुन्छ सिकाउनु भन्यो भने आमेन भन्छ। परमेश्वरले आशिष दिने कुरा गरेको छ, कोही आमेन भन्दैन। म त एक्लै पनि आमेन भन्छु। मलाई परमेश्वरले आशिष दिनुहुनेछ, मलाई परमेश्वरले उन्नतितिर, मलाई परमेश्वरले प्रगतितिर, मलाई परमेश्वरले समृद्धितिर। हालेलुया, my Jesus. बाइबलको प्रत्येक एक एकवटा परमेश्वरको प्रमिस नि मेरो लाइफमा नि फुलफिल हुन्छ, हुनुपर्छ, किनकि परमेश्वरले यहाँ प्रतिज्ञा गर्नुभएको छ, I will bless you. अनि म तँलाई आशिष दिन्छु भन्दै गर्दा परमेश्वर नि कन्फ्युजन हुनुभएको छैन। म तँलाई आशिष त दिन्छु कि अब्राहम, तर थाहा छैन कहिले मैले बिर्सेँ भने मलाई सम्झाउनु है, फोन गरेर भन्नु भएन। त्यो टाइममा फोन त थिएन होला, चिठी लेख भन्नु भएन। हुन त चिठी लेखे कसरी पो पुग्ने र माथि स्वर्ग त। हालेलुया। तर परमेश्वरले भन्नुभएको, I will definitely bless you, म तँलाई निश्चय नै आशिष दिनेछु। हालेलुया। यो वचन सुन्ने प्रत्येकमा यो आशिषको स्पिरिट रिलिज भएको छ येशूको नाममा।
तपाईँको नबनेको कुराहरू छन् भने यो हप्तामा बनिएको होस्। यदि यहाँ कोही रोगी छ भने, यदि यहाँ कोही बिमार छ भने येशूको नाममा सुन्दा सुन्दै निको भएको होस्। हालेलुया। यदि यहाँ कसैलाई ऋण छ भने येशूको नाममा फ्री भएको होस्। कसैको सम्बन्धमा समस्या छ भने येशूको नाममा रिस्टोर भएको होस्। हालेलुया, ग्लोरी, हालेलुया। म तँबाट ठुलो जाति खडा गर्नेछु। राज, तिमीले यो वचनलाई कतिको बिलिभ गर्दैछौ? तिमीबाट नि ठुलो जाति खडा गर्नुहुनेछ अरे। फेरि यो होइन कि सुनिताले अझै बच्चा होइन नि, यो भनेको त चाहिँ वास्तवमा यो भनेको कि अब तिमीले यसरी वचन बोल्छौ आउने दिनहरूमा नि, तिमीले सिकाएको तिम्रो आत्मिक छोराहरूले नि हल्लाउँछ भनेको। हालेलुया, ग्लोरी। फेरि घरमा गएर बाबाले अगमबाडी गरेर पनि नभन्नु। म तँबाट नि एउटा ठुलो जाति खडा गर्नेछु। अस्ति युथ डेमा हाम्रो पर्मिलाले दामी वचन बोल्यो, राजले दामी वचन बोल्यो, यस्तो मलाई मजा लाग्यो नि। प्रभु धन्यवाद तपाईँलाई। अब चाहिँ म ढुक्कै भएँ। हालेलुया, हालेलुया। जब आफूले आत्मामा हुर्काएको आफ्नो आत्मिक बच्चाहरूले आफ्नै अगाडि यतिको बोल्छ भने त my Jesus, यो त गर्वको कुरा हो। हालेलुया। म त चाहन्छु तिमीहरूको वचन नि my Jesus प्रत्येक नेपालीले सुन्नुपर्छ। तिमीहरूको होइन, फेरि तिमीहरूको मुखदेखि निस्केको चाहिँ यीशुको वचन। हालेलुया, हालेलुया। के कमी छ र? अहिले पनि धेरै मण्डलीमा स्त्रीले किन वचन बोलेको भन्छ, किन बोलेको? बोल्ने वरदान भएर बोलेको। स्त्रीले पकाएको खाना चाहिँ खानु हुने, स्त्रीले पाएको बच्चालाई चाहिँ आफ्नो नाउँ दिनु हुने, अनि त्यही राम्री स्त्री बाटोमा हिँड्यो भने चाहिँ मस्केर हेर्नु चाहिँ हुने, अनि त्यही स्त्रीले आएर चाहिँ यहाँ वचन बोल्नु नहुने। हालेलुया। परमेश्वरको अगाडि के को पुरुष के को स्त्री, यदि कोही ख्रिस्ट यीशुमा छ भने नि ऊ नयाँ सृष्टि हो। हालेलुया। कतिपल्ट भन्नु, आत्माको कुनै जेन्डर हुँदैन त हौ। आत्मा कहाँ स्त्री र पुरुष हुन्छ? आत्मा त आत्मा हो। हालेलुया। म त जोसिएको छु, म त तिमीहरू दुईजनाको पच्चाले म जोसिएको छु। अब मलाई यहाँ च्यालेन्ज भइसकेको छ। यिनीहरूले यत्रो बोलेपछि त मैले त झन् धेरै बोल्नु पर्यो। हालेलुया। इन पोजिटिभ वे, यदि मैले हुर्काएकै मेरो आत्मिक छोराछोरीले यति राम्रो बोलेपछि त मैले पनि त अलिक राम्रो बोल्नु पर्यो नि त। हालेलुया। त्यही भएर म खुसी छु, म जोसिएको छु, मैले यसलाई एउटा पोजिटिभ वेमा लिएको छु। हालेलुया। तर यही हो नि, परमेश्वरले मेरो लागि राखिदिएको आशिष चाहिँ नि बिर्तामोडमा रहेछ, यो स्थानमा रहेछ, धरानमा रहेछ। तर यदि म घरमै बसेको थिएँ भने नि नजिकै छ, अब पैसा पनि भाडा कति खर्च गर्ने, हप्तै पछि जानुपर्छ भनेर बसेको थिएँ भने नि अहिले म यहाँसम्म आइपुग्दिनँ थिएँ। याद गर्नु होला, परमेश्वरको प्रतिज्ञा नि योसेफको जीवनमा त्यसै पुरा भयो त ऊ मिश्रमा पुग्नै पर्यो। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको आशिष योसेफको जीवनमा आउनुको लागि उनी मिश्रमा पुग्नै पर्यो। सुन्नु है, म तँबाट उत्पत्ति 12:2 छौँ हामी, ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, तेरो नाउँ प्रसिद्ध गराउनेछु। ओ तँ आशिषको मूल हुनेछस्। हालेलुया, ग्लोरी। तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु। धेरैपल्ट नि तपाईँलाई मान्छेले दुनियाँ दिवालो कुरा गर्छ होला कि यो वचनले तपाईँलाई भनेको चाहिँ तँ केही नगर, तँ चुप लागेर बस, तँ मेरो छोरा होस्, तँ मेरो छोरी होस्, तँ चुप लागेर बस, तँ प्रार्थना मात्रै गर्दै बस, हिसाब मैले मिलाउँछु। हालेलुया। को कोले बुझ्नुभयो? धेरैपल्ट क्रिस्चियन भएकै कारणले मान्छेले पुरा के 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 गर्छ नि, चुप लाग्नुहोस्। तपाईँ गएर झगडा नगर्नुहोस्, के अरे ठोकुम नभन्नुहोस्, चुप लाग्नुहोस्, प्रार्थना गर्नुहोस्। हालेलुया। प्रभुले भन्नुभएको छ चुप लाग राज, चुप लाग, हिसाब म मिलाउँछु। तपाईँले हिसाब मिलाउनु खोज्नुभयो भने नि फेरि तपाईँको हिसाब बिग्रिन्छ। जब उहाँले हिसाब मिलाउनुहुन्छ नि सबै दामी हुन्छ। हालेलुया। मलाई पनि भन्यो त मान्छेले, तपाईँलाई मैले कतिपल्ट भनौँ, तँ 2 वर्ष सुध्रेर देखा न, के को तेरो इस्यु इस्यु भन्थ्यो त, 13 वर्ष भयो त।
हिसाब मिल्यो त, अब टक्कै हिसाब मिल्यो। अब म फेरि बिग्रिन्छु भनेर सोचिरहेको होला, त्यो दिन कहिले पनि आउँदैन। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah.
बोनी तामाङ कहिले बिग्रिँदैन। अब घमण्ड गर्छु कहिले बिग्रिँदैन।
Yes, yes.
किनकि बोनी तामाङले बोनी तामाङ सुधारेको होइन, बोनी तामाङ सुधार्ने इस्यु हो। कहाँ बिग्रिन्छ अब? हालेलुया। अब यो पानी खानु अनि प्यास मिटेन भन्नु पाउँछ? यो पानी खाएपछि त प्यास मिट्छ मिट्छ नि त, इस्यु आएपछि त मान्छे बदलिन्छ भन्नुहुन्छ नि त। Hallelujah, glory, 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 hallelujah. सुन्नुहोस् है, म तँबाट ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, तेरो नाउँ प्रसिद्ध गराउनेछु, त्यो आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। लोत चाहिँ नगएको भए राम्रो हुन्थ्यो क्या। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहम, तिनकी पत्नी साराई र तिनका भतिज लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। अब सुन्नुहोस् है, अब्राहम त्यस देशबाट भएर सकेममा भएको मोरे फ्ल्याटको रुख भएको ठाउँसम्म पुगे। त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे। परमप्रभु अब्राहमका देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरो सन्तानलाई यो देश दिनेछु। Glory, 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 hallelujah.
Hallelujah.
परमेश्वरले यहाँ देश दिने कुरा गर्दैछ, यहाँ भाइलाई एउटा बाइकमा विश्वास छैन। को को मेरो कुरा बुझ्दै हुनुहुन्छ?
Yes, yes.
परमेश्वरले यहाँ देश दिन्छु भन्नुहुन्छ, बहिनीलाई भिजा आउला कि नआउला त्यसमा विश्वास छैन। विश्वासलाई रेज गर्नुहोस् हौ। हालेलुया। परमेश्वरले देश दिन्छु भनेको छ। My Jesus glory. हा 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 हो, हालेलुया।
Hallelujah.
थाहा छैन म कोसँग बोल्दैछु, यो तपाईँलाई सायद आजको तपाईँलाई यो प्रतिज्ञा हुन सक्छ, म तेरो सन्तानलाई यो देश दिनेछु। Glory, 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 glory. यसैले तिनी कहाँ देखा पर्नु भएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र यही सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। भन्नुहोस् त, पाल टाँगे, फेरि पाल टाँगे, फेरि पाल टाँगे, के टाँगे अरे? पाल टाँगे। लु यहाँ हेर्नुहोस् त, अब देश दिन्छु भनेको छ अगाडि, त्यसकै तल के भन्छ? पाल पो टाँगे अरे। मजा आएन, मजा आएन नि त। देश दिन्छु भन्ने प्रतिज्ञा आएको छ, अलिकति माथि तल त देश आएन त, पाल पो आयो त, प्लास्टिक पो आयो त, बरु तम्बु पो आयो त बरु, तर पछि त भयो त। हालेलुया, हालेलुया। लु हेर्नुहोस् त, म पहिला पहिला बिर्तामोड आउँथेँ, लोकल बस चढेर आउँथेँ, यत्रो सानो कोठामा आएको थियौँ, गर्मीमा खल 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 पसिना आउँथ्यो, पानी पर्दाखेरि सबै पानी छिर्थ्यो, विशालले, प्रमिलाले, यानाहरूले, मनोजले, सलिनाहरूले, को कोले बन्दनाहरूले आएर सफा गर्थ्यो, ए त्यो छुचुन्द्रा कुद्थ्यो, भ्यागुता कुद्थ्यो, के के कुद्दै कुद्थ्यो, मलाई केही पनि थाहै हुँदैन थियो नि, सबै यिनीहरूले गर्थ्यो। अहिले यहाँ अलिकति ठुलोमा आयौँ, दुईवटा भए पनि एसी हालेको छौँ, हेर्दै जाउँ न, हेर्दै जाउँ न, हेर्दै जाउँ न। हालेलुया। हेर्दै जाउँ न, अब अझै केही समय हेर्दै जाउँ न, परमेश्वरले के के दिनुहुन्छ, कति दिनुहुन्छ, हेर्दै जाउँ न अझै।
Yes, amen, amen.
हालेलुया, हालेलुया, हालेलुया। को कोलाई विश्वास छ आमेन भन्नुहोस्। म त विश्वास छ, हाम्रो मण्डली दामी हुन्छ, मलाई विश्वास छ। मान्छे अट्टी नटी हुन्छ, प्रत्येक हप्ता मान्छे थपिन्छ, मलाई त विश्वास छ।
Amen.
त्यो बेला म हात राख्दिनँ, तपाईँले हात राख्नुहुन्छ, मान्छे निको हुन्छ। हालेलुया। के सोचेको हाम्रो परमेश्वरलाई? उहाँले भन्नुभएको छ तँलाई म वृद्धि गरिदिन्छु। I will definitely increase you. Hallelujah, glory, glory, glory. अन्तिममा सुन्नुहोस् है, प्रभु येशू नासरतमा हुनुहुन्थ्यो, त्यहाँ काम भएन।
तर कफरनहुममा जानुभयो, त्यहाँ माइटी काम भयो। योसेफ जब मिश्रमा पुगे नि परमेश्वरको प्रतिज्ञा उसको जीवनमा खुल्नु सुरु गर्यो। जसै रुथले मोआब छोडेर यरूशलेमतिर गइन् अथवा बेथलेहेमतिर गइन्, तब रुथ नि फस्टाउनु सुरु गर्यो। जब अब्राहम आफ्नो देश हारान छोडेर कनानको लागि हिँड्यो नि, अब्राहमको जीवनमा परमेश्वरको आशिष नि खुल्न सुरु गर्यो। त्यसरी नै आज हामी पनि नि हाम्रो लागि परमेश्वरले राखिदिनु भएको स्पिरिचुअल लोकेसनमा चाहिँ पुग्ने हो भने, हाम्रो लागि परमेश्वरले राखिदिनु भएको त्यो आत्मिक स्थानमा, त्यो स्पिरिचुअल लोकेसनमा चाहिँ हामी पुग्ने हो भने नि हाम्रो पनि जीवनमा नि योसेफको जस्तै, अब्राहमको जस्तै, रुथको जस्तै आशिष नि खोल्न सुरु गर्छ। हालेलुया, हालेलुया। तपाईँलाई मैले पहिला पनि यो वचन बोलेको हो सायद, तर याद गर्नु होला, एउटा स्पिरिचुअल लोकेसन हुन्छ। आमेन। लु अब यता हेर्नुहोस् है, ल सबैले यता हेर्नुहोस् त। मेरो मोबाइलको चार्जर कहाँ छ अहिले? मेरो घरमा छ। मेरो अर्को जुत्ताको पेयर कहाँ छ? मेरो घरमा छ। मेरो अर्को सर्ट कहाँ छ? घरमा छ। मेरो दराज कहाँ छ? घरमा छ। मेरो खानेकुरा कहाँ छ? घरमा छ। मेरो क्यास कहाँ छ? घरमै छ। मेरो टिभी कहाँ छ? घरमै छ। मेरो बुलेट बाइक कहाँ छ? घरमै छ। सबै कुरा मेरो घरमै छ। मैले किन जपाइती बाटोमा नफ्यालेको त? फ्याल्दा पनि त हुन्थ्यो होला नि त। मोबाइल किन बोली तमलेको फ्याल्थेँ बाटोमा, दराज किन फ्याल्थ्यो? मान्छेले पनि नि आफ्नो श्री सम्पत्ति नि एउटा निश्चित स्थानमा जम्मा गर्छ। त्यसरी नै परमेश्वरले पनि नि हामीलाई दिनु चाहनुभएको त्यो आत्मिक आशिषहरू नि एउटा निश्चित स्पिरिचुअल लोकेसनमा जम्मा गर्नुहुन्छ अनि त्यहाँ तपाईँ पुग्नै पर्छ। हालेलुया। तिर्खा लाग्यो भने कहाँ रिसाएर हुन्छ हौ? तिर्खा लाग्यो भने कहाँ ठुस्केर हुन्छ हौ? प्यास लाग्यो भने कहाँ बटारेर हुन्छ हौ? बटारेर भएन नि, कि त पानीको मुहानसम्म जानुहोस् कि त दोकानसम्म जानुहोस्। हालेलुया। त्यसरी नै आशिष चाहिन्छ भने नि यता गर्नु हुँदैन नि, स्पिरिचुअल लोकेसनसम्म आइपुग्नुहोस् न, तपाईँको चर्चसम्म आइपुग्नुहोस् न। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको चर्चसम्म आइपुग्नुहोस्, तपाईँको सेवकाईमा आइपुग्नुहोस्, समय निकालेर आइपुग्नुहोस्। समय छैन नभन्नुहोस्, सबैसँग समय हुँदैन। त्यसै भए सङ्गतिमा आउने त के सबै बेगारी हो त? भन्नुहोस् है, त्यसो गर्नुहोस् है। त्यसो भए तपाईँ सङ्गति आउनुको लागि समय छैन भन्नुहुन्छ भने त्यसो भए के हप्तै पछि सङ्गति आउने हामी चाहिँ बेगारी हो भन्नुहोस् त? मेरो त पुरा समय पो रहेछ त, कहाँ गएर सकौँ भनेर पनि आएको रहेछ त म, कि म बेगारी हो त?
हामी आशिषित हो।
त्यसो भए के किरण बेगारी हो, निमा बेगारी हो? होइन नि त। हालेलुया, हालेलुया। समय त निकाल्नुपर्छ। हालेलुया। हप्ताको 2 घन्टा समय निकाल्नुपर्छ, त्यो देशमा पुग्नुपर्छ, त्यो स्पिरिचुअल लोकेसनमा पुग्नुपर्छ। योसेफ मिश्रमा पुगेछ है। यहाँ अब यता हेर्नुहोस् है, योसेफ मिश्रमा पुग्यो नि पर्मिला, एकैचोटि आएर फारोले ए आयो, ए तिमी नै हो त्यो पोतिफरको श्रीमतीलाई रेप गर्ने, ल आऊ प्रधानमन्त्री बन भन्यो त। जाँदाखेरि त कैदी भएर गयो नि त, जाँदाखेरि त सानो भएर गयो नि त, जाँदाखेरि त समस्यामा गयो नि त, गाह्रो परेर गयो नि त, सायद रोगी भएर गयो होला, मन दुखेर भतभती मन पलेर गयो नि त, दाइले भर्खर बेचेको होइन, बल्ल बल्ल अलिकति सुक्खा पाएको त फेरि मालिकले झ्याउ गरिहाल्यो, जेलखाना हाल्यो। लु हेर्नुहोस् त, एकैचोटि कहाँ ऊ प्रधानमन्त्री शासक भएर बस्यो त हौ। योसेफ मिश्र देशमा नि कैदी भएर गयो, सबैद्वारा हेपिएको भएर गयो। तपाईँ पनि मण्डलीमा आउँदै गर्दाखेरि नि सायद रोग बोकेर आउनुहुन्छ होला, सायद ऋण बोकेर आउनुहुन्छ होला, सायद घरमा झगडा परेर आउनुहुन्छ होला, सायद तपाईँको जीवनमा अशान्ति भएर आउनुहुन्छ होला, सायद तपाईँको सम्बन्धमा घाउ बोकेर आउनुहुन्छ होला। तपाईँ एकपल्ट सङ्गति त आउनुहोस् न। परमेश्वरले मिश्र देशमा लगेर शासक बनाए झै त्यो योसेफको जीवनदेखि त्यो कैदीको हत्कडी खोले झै, हातको हत्कडी खोल्यो होला, खुट्टाको हत्कडी खोल्यो होला, हत्कडी मात्र खोलेन, टाउकोमा लाई पनि दियो होला। हत्कडी होइन फेरि प्रधानमन्त्रीको अधिकार लगा। हालेलुया, हालेलुया। तपाई प्रत्येक हप्ता आफ्नो लागि परमेश्वरले राखिदिनु भएको स्पिरिचुअल लोकेसन तपाईँको चर्चमा तपाईँ आउनुहोस् न र र योसेफको हातको हतकडी खोले छैन नि, तपाईँको पनि ऋणको हतकडी खोलिनेछ, रोगको हतकडी खोलिनेछ, समस्याको हतकडी खोलिनेछ, अभावको हतकडी खोलिनेछ। हालेलुया। रक्सी तपाईँ भित्र छिरेपछि नि तपाईँको शरीरले नि होस् म त आज मात्दिनँ भन्नु पाउँदैन। को कोले कुरा बुझ्नु हो? रक्सी तपाईँको जिउभित्र पसेपछि नि वीरेन छोरो तपाईँको शरीरले नि होस् आज त मलाई अल्छी लाग्यो मात्दिनँ भन्नु पाउँदैन। रक्सी छिर्छ नि अल्छी लागेको होस्, रिस उठेको होस्, हाँस उठेको होस्, पेट दुखेको होस्, ज्वरो आएको होस्, रक्सी छिरेपछि नि जेम तपाईँको शरीर मात्नु बाध्य हुन्छ। मात्छै मात्छ। त्यहाँदेखि कोही कोही गायक हुन्छ, कोही कोही झगडिया हुन्छ, कोही कोही कमेडियन हुन्छ। त्यसरी नै जब यो वचन तपाईँको हृदयमा छिर्छ, यो वचन जब तपाईँको आत्मामा छिर्छ, यो वचनमा जब तपाईँलाई विश्वास आउँछ नि, तपाईँको शरीरको जिन्दगीले नि आज त अल्छी लाग्यो, होसो निको हुन्न, होसो म आर्थिक उन्नति पाउँदिनँ, होसो शान्ति हुन्न भन्नु पाउँछ? आफै आउँछ। यीशुले के भन्नुभयो? त्यसको हृदयको अन्तस्करणबाट जिउँदो खोलाको मूलहरू बगी निस्केको छ। हालेलुया, ग्लोरी। तपाईँको लागि परमेश्वरले राखिदिनु भएको स्पिरिचुअल लोकेसन चाहिँ तपाईँको कफरनहुम चाहिँ, तपाईँको यरूशलेम चाहिँ, तपाईँको मिश्र देश चाहिँ नि वास्तवमा संसार होइन, तपाईँको मण्डली हो। तपाईँको स्पिरिचुअल लोकेसन चाहिँ तपाईँको चर्च हो। निरन्तर आइराख्नुहोस्, एकैचोटि हतकडी खुल्दैन नि हौ। कहाँ योसेफको आउने बित्तिकै ए खोल खोल यसलाई ऊ फारोले बोलाएको छ भन्दैन नि, सपनाको अर्थ खोल्नु पऱ्यो नि उसले पनि, त्यहाँ उसलाई धेरै समय लाग्यो नि। हालेलुया, हालेलुया, हालेलुया। जब तपाईँ चर्च आउनुहुन्छ नि, तपाईँले वचन बुझ्नुहुन्न होला, तपाईँलाई कुनै हप्ताको वर्सिप मन पर्ला, तपाईँलाई कुनै हप्ताको मन नपर्ला, तपाईँलाई कुनै हप्ताको वचनले तपाईँलाई फायर होला, अर्को हप्ताको तपाईँलाई वचनमा तपाईँलाई अल्छी लाग्ला, त्यही हो। तर आइराख्नुहोस्, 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 आइराख्नुहोस्। अलि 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 गर्दै तपाईँको हृदयमा वचन नि स्टोर हुन्छ, जम्मा हुन्छ, जम्मा हुन्छ, जम्मा हुन्छ, जम्मा हुन्छ। तपाईँको ब्याङ्कको एकाउन्टमा नि तपाईँले पैसा अलि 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 गर्दै जम्मा गर्नुहोस् न, अनि ढ्याक्कै तपाईँको एकाउन्टमा नि लाखौँ हुन्छ पनि, कतिको करोड पनि हुन्छ। त्यसैले every week, every week, every week, every week, प्रत्येक हप्ता, प्रत्येक हप्ता you have to store his word of God. तपाईँले उहाँको वचन जब तपाईँले यहाँ हाल्नुहुन्छ नि, हाल्नुहुन्छ नि, हाल्नुहुन्छ नि, अनि धेरै सालबाट तपाईँ छक्कै पर्नुहुन्छ, अरे मलाई किन आजकल जे पाए त्यो खानु मन पर्दैन, आजकल मलाई किन सांसारिक कुरा त्यति चासो लाग्दैन, आजकल किन मलाई आजकल किन पाप गर्नु घृणा लाग्छ। यहाँ आइसक्यो वचन, यहाँ वचन आइसक्यो। हालेलुया। अनि यहाँ वचन आएपछि वचनले काम गर्दैन। बाइबलले के भन्छ? परमेश्वरको वचन त जीवित र क्रियाशील छ, जीवित छ, क्रियाशील छ, काम गर्छ। हालेलुया। मलाई थाहा छैन तपाईँले यसलाई कति पत्याउनुहुन्छ यो प्रभुको वचनलाई नै। म त यहाँ लेखेपछि त नि सक्यो मेरो लागि त, स्ट्रेटली जोसुकै होस् जेसुकै भन्नुहोस् सकियो मेरो लागि त। तँलाई लामाइदिन्छु भनेको त मेरै हो। म मर्दिनँ तर जीवित रहनेछु, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु भन्छ, त्यो मेरै हो। हालेलुया, हालेलुया, हालेलुया। अन्तिममा प्रत्येक विश्वासीलाई मण्डली आउने र मण्डलीबाट गएको बादमा प्रभुको वचन चाहिँ आफ्नो हृदयमा जम्मा गर्ने मन, हृदय, इच्छा परमेश्वरले दिनुभएको होस्। सबैलाई जय मसीह।